नमस्कार, नेपाली चलचित्र सानो मनको आज थर्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। शुक्रबारबाट प्रदर्शनमा आएको अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री शिल्पा मास्के स्टारर फिल्म सानो मनले दर्शकबाट राम्रो प्रतिक्रिया पाएको छ। प्रदर्शनको अघिल्लो दिन बिहिबार राजधानीमा भएको प्रिमियरमा तारिफ बटुलेको यो फिल्मलाई दर्शकले उत्कृष्ट बताएको निर्देशक सुयोग गुरुङको भनाइ छ। फिल्मको प्रस्तुति र कलाकारको अभिनयलाई दर्शकले राम्रो भनेका छन्। केही दिन यता निरन्तर रूपमा परेको पानीका कारण शुक्रबार फिल्मको व्यापारमा ठूलो असर पुगेको थियो। दर्शकको खासै राम्रो साथ पाउन सकेको थिएन। शनिबार भने मौसमले साथ दिँदा फिल्म बिहानैदेखि देशभर हाउसफुल रहेको निर्देशक गुरुङ बताउँछन्। उनका अनुसार शुक्रबारको अनुपातमा शनिबार दर्शकको संख्या वात्तै वृद्धि भएको थियो। आइतबारबाट वर्ड अफ माउथले दर्शक अझै बढ्नेमा निर्माण टिम विश्वस्त छ। यो फिल्मबाट सुयोग गुरुङले निर्देशनमा राम्रो सम्भावना देखाएका छन्। फिल्ममा उनले कुशलतापूर्वक आफ्नो निर्देशकीय क्षमता प्रस्तुत गरेका छन्। सानो मनका मेरुदण्ड अभिनेता आयुष्मान हुन्। फिल्ममा उनको भूमिका बलशाली छ र अभिनय पनि राम्रो गरेका छन्। उनको अभिनय अहिलेसम्मकै उत्कृष्ट रहेको प्रतिक्रिया रहेको दर्शक प्रतिक्रिया छ। अभिनेत्री शिल्पाले पनि राम्रो अभिनय पस्किएकी छिन्। सक्षम सुवेदी, गौरव मल्ल, विशाल पहाडी, सिसिल बाङदेल, रश्मि भट्ट लगायतका कलाकारको अभिनय रहेको फिल्ममा युवाहरूको मनोवैज्ञानिकलाई यथार्थपूर्वक शैलीमा प्रस्तुत गरिएको छ। आयुष्मान र शिल्पाको प्रेम दर्शकलाई महसुस गराउन फिल्म सफल छ। फिल्मका केही संवादहरू निकै मर्मस्पर्श र झट्टै जिब्रोमा झुन्डिने खालका छन्। यद्यपि पटकथा केही फितलो छ तर प्रस्तुति राम्रो छ। फिल्मको छायाङ्कन पक्ष प्रशंसनीय छ। यसै फिल्मबाट निर्देशक गुरुङ निर्देशनमा आएका हुन्। आलोक शुक्लको डिओपी रहेको फिल्मलाई सुयोग गुरुङले र मिलन श्रेष्ठले सम्पादन गरेका छन्। समीर सुनवार र निर्देशक गुरुङको संयुक्त लेखन रहेको छ। OPG films, A+ entertainment र हाइटेक इन्टरटेनमेन्टले संयुक्त लगानी गरेको यो फिल्मका निर्माताहरू योगेश गुरुङ, राजीव श्रेष्ठ, रमेश के मित्तल र राजेन्द्र मानन्धर हुन्। चलचित्र सानो मनले ओपनिङ डेमा 10 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिन शनिबार चलचित्र सानो मनले मौसमले साथ दिँदा लगभग 30 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो र आज चलचित्र सानो मन हल हलमा लागिरहेको छ। चलचित्र सानो मनले आज काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजमा 3वटा सोज पाएको छ। लाबी मलमा 1, सिभिल मलमा 1 र कुमारीमा 1। यस्तै चलचित्र सानो मनले बिग मुभिजमा 2 सोज पाएको छ र यता एफ क्युबमा 1 सो पाएको छ। चलचित्रले जालमा हलमा र सिनेप्लेक्समा 1-1 सो पाएको छ। यसैसाथ आज चलचित्र सानो मनले बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 2 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सानो मनले बिहान दिउँसो बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 20 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र सानो मन हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।